महत्त्वपूर्ण शान्ति सुरक्षाको महत्त्वपूर्ण विषयलाई उठान गरेर लिखित ज्ञापन पत्रसहित आउनुभएको छ। यसका लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद र यो कार्यालयमा स्वागत पनि गर्न चाहन्छु। र हामी एकअर्कामा केही आंशिक परिचित पनि थियौँ होला, अहिले पूर्ण रूपमा परिचित पनि हुन पाइयो, त्यसको लागि पनि म तपाईँहरूसँग खुसी छु। किनभने जनप्रतिनिधि, राजनीतिक दलका कार्यकर्ता र प्रशासनको बिचमा घुलमिल भयो, आफ्ना गुनासाहरू सेयरिङ गर्ने, आफ्ना कुराहरू, नागरिकका कुराहरू सेयरिङ गर्ने वातावरण मिल्यो भने त्यसले झन् राम्रो सर्भिस डेलिभरीमा चाहिँ अझ राम्रो त्यसले भूमिका खेल्दछ। महत्त्वपूर्ण कुरा, हिजो मात्रै हामीले जिल्ला सुरक्षा समितिको बैठकमा पनि यी कुराहरू गम्भीरताका रूपमा उठाएर केही निर्णयहरू पनि गरेका छौँ। धरानको गृह मन्त्रालयको धरान स्थित म प्रतिनिधि प्रशासक र प्रमुख जिल्ला अधिकारीज्यूको प्रतिनिधि प्रशासकको नाताले मैले तपाईँहरूलाई यहाँ हामीसँग म लगायत नेपाल प्रहरीको डिएसपी कार्यालय, इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरीको डिएसपीको इन्चार्ज भएको सुरक्षा बेस कार्यालय छ। यो दुईटै संयन्त्रलाई आफ्नो विवेक, बुद्धि, कानुनको सीमाभित्र रहेर अधिकतम प्रयोग गरिनेछ। जनताको शान्ति सुरक्षा सबभन्दा प्रमुख जिम्मेवारी हो सरकारको। हामीले धेरै सर्भिस डेलिभरी पनि गर्छौँ। हाम्रो सर्भिस डेलिभरी गर्दा कमसेकम हामीले यी शान्ति सुरक्षाका कुराहरू दैनिक रूपमा डेलिभरी गरे जस्तो कागजी रूपमा नदेखिए पनि महत्त्वपूर्ण सर्भिस डेलिभरीमा हाम्रो यो ड्युटी पर्दछ। त्यस कारणले हामी यो ड्युटी निर्वाह गर्न इमान्दारपूर्वक कानुनलाई शिरमा राखेर हामी धराने जनता र हाम्रो कार्यक्षेत्र चाहिँ 12 क्षेत्रको वडा नम्बर 1 र 2 सम्मको क्षेत्रलाई हामीले यसलाई महत्त्वका साथ हेर्छौँ र हेरेका छौँ। अहिले जुन साउनको जुन धार्मिक मेला पर्व बोलबम छ, यावत कुरा छ, संसारबाट चाहिँ भक्तजनहरू आइरहनु भएको छ। यस्तो बेलामा पनि शान्ति सुरक्षालाई अलिक मजबुत बनाउन सकिएन भने यहाँबाट फर्केर जाने भक्तजनहरूले नराम्रो सन्देश जान सक्छ। त्यो कुरामा पनि हामी जिम्मेवार भएर चाहिँ सोचिरहेका छौँ। त्यस कारणले हामीले गर्ने भूमिका हामी इमान्दारपूर्वक पुरा गर्छौँ र संयन्त्रलाई अधिकतम प्रयोग गरिन्छ। इलाका स्तरबाट हामीलाई केही सहयोग चाहिने भयो, हाम्रो क्षमताले नभ्याउने अवस्था आयो भने हामी जिल्ला स्तरको सुरक्षा परिवारबाट पनि सहयोग लिएर पनि हामी शान्ति सुरक्षा व्यवस्थित गर्छौँ। हजुरहरूलाई मेरो यो वचनबद्धता भयो। धन्यवाद, नमस्कार।